Good morning. म खाना पकाउनुको लागि यहाँ रेडी गरिसकेको छु सबै चिजहरू। यहाँ चाहिँ पोर्कको खुट्टा र यहाँ लसुन प्याज पनि पिनेर राखिसकेँ र यहाँ हिजो साग लिएर आएको, हरियो छ, कस्तो राम्रो फ्रेस। अब केलाई कुली गरेर आँटा सर्र हालेर मैले पुरै रेडी गरेर राखेँ। अब म चामचुम पकाउँछु र ल पाकिसक्यो, मजाले गलेछ। दाल पनि ठिक्कै भएछ, बाक्लो मन पराउन्न के, त्यही कारणले साग पाक्दैछ। अब त्यहाँ ठन्डा ठन्डामा सुप। हेलो, नमस्ते। खाना लन्च खाने टाइम भयो, हजुरले त खानु भइसक्यो होला। ल ढिलो नगरिकन म खान्छु है साथीहरू। यो चाहिँ बुङ्गाको चटनी तिल हालेको, अरू यो चाहिँ खोले साग र यो चाहिँ मैले भनिसकेँ। ल let's start. खाइदिएको, आस्ते आस्ते खाइदिएँ। कस्तो मनपर्छ मलाई यो साग के। मजाले गलेछ नि, कपडामा लागेछ दिपिका, उतै उतै थाहा। अब यो कपडा पुरै खोल, अब अघि फेरेको पुरै। त्यो मोबाइल राखेँ, अब नानी उठ्छ यार। मिठो भएछ। धुलो खुर्सानी पिरो छैन। यो धुलो खुर्सानी पिरो छैन।
नामको लागि मात्रै धुलो।
यो बडा बजारदेखि ल्याएको हो नि त, त्यो पुलिस बजारदेखि ल्याएको खुर्सानी त कस्तो पिरो छ। धेरै पिरो भएर मैले मिक्स गरेको हो नि त। खुर्सानी खाँदा खाँदा खुर्सानी नै मनपर्ने यार भाँची त। भात हाल। मलाई पनि अलिकति दाल हाल्दैन, अरू सबै पुग्यो मलाई।
पिरो लागिन। चटनीमा त मैले पिरो न, त्यो धुलो खुर्सानी खान, खुर्सानी टोकेर खा नत्र नि।
धुलो खुर्सानी नामको लागि मात्रै हो कि।
मलाई पनि देन। आस्ते आस्ते। चल्दैन न। भयो, भयो, भयो।
यो खाने।
भयो, भयो, नानी, यत्रो धेरै भयो, भयो।
भरे खाइदिन्छु।
मुकबाङमा एक्लै खानु मन लाग्दैन त, बात गर्दै खानु मन लाग्छ। मुकबाङ त होइन, यति यति खानु सक्दैन, सिम्पल एउटा सिम्पल खाना खाएको।
सक्छु मुकबाङ हामी।
Excuse me. सबै अब दुईजनालाई त ठिकै के, यति यति पकाउनुपर्छ के, धेरै पकाउनु हुन्न। मैले पुरा अलिअलि पकाएको मैले अहिले। पहिला मैले कस्तो धेरै धेरै पकाउँथेँ।
तर
उब्रेर जाने।
चटनी ठिक्कै।
चटनी पनि मैले ठिक्कै, साग पनि मैले ठिक्कै बनाएँ, मिट पनि मैले ठिक्कै बनाएँ।
त्यति फेरेर जाने।
ल साथीहरू, खाना खाइसकेँ र अब यति भन्दै नै म यो मेरो च्यानललाई यहीँ स्टप गर्न चाहन्छु। लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोस्। बाई।